यो हाम्रो चेम्चे माङखिमको चुल्हा ढुङ्गा हो, सुप्तुलुङ। यहाँ हाम्रो यता उहाँ राइपाले मजाले आगो बाल्नु हुँदैछ। यो माङखिम चाहिँ हाम्रो एकदम उहिले उहिलेदेखिको सत्यपुर्खादेखिको चलिआएको माङखिम हो। र हामी यहाँ अल्पाइन राइडर्स ग्रुपको सबैजना यहाँ आएको छौँ आज पूजा गर्नु, किनभने हाम्रो अल्पाइन राइडर्सबाट चाहिँ हाम्रो भाकल थियो र आज भाकल पुरा गर्न आएको छौँ। हाम्रो यता प्रेसिडेन्ट साहब, यता हाम्रो सुम्निमा पारुहाङ, हाम्रो यो माङखिम हाम्रो परम्परा युगौँ युग बाँचिरहोस्, सदा सर्वदा हामी तिनचुलामा बाँच्न पाऊँ। यो तिनचुलालाई हामीले कहिले बिर्सिनु हुँदैन। हामी पक्का राई हो भनेदेखिलाई चाहिँ तिनचुलालाई हामीले मान्नुपर्छ। सोलो हो, सोलो।
यो पनि यो एकदम ठिक, यो ठिकै छ।
कसको?
ए सुशान्त।
को सुशान्त?
यता हाम्रो सुशान्त भाइ, कान्छा भाइ।
रोशन बुबुको कान्छा भाइ।
हाम्रो
हेर्नुहोस् है मामा।
केसरी।
झुटो लाग्छ तपाईँलाई, फेरि गर्नु।
यता देखा त अब त्यो भरे
रातै खोल्नु सिला।
भित्र पनि रहेछ है, धक्कै धक्कै।
अहिले बुढा कसको अरे? होइन, उयो खुन भएको।
मन्दिर,
उदयमानको मन्दिर। यो मामा।
अलि उकालो बाटो लाउनु है भन्ने।
कति हालिदिनु भन्नु ल। हालिदियो, हालिदियो, हालिदियो। हालिदियो, हालिदियो।
ठ्याक्कै चम्चीले खासमा हातले उघाउनु पर्यो। चम्चीले त्यो वाखाप्लुङको पहिल्यै निकाल्नुपर्छ खप्पै। अन्त
दाहिने मूल चुलाको।
खुलुदुकमा मान अन्त खाना पाखाप्लुङ आइना यी आम्लुङ थाबुत पमा हुने भने खप्पै त्यहाँ उघाउनुपर्छ।
मूल चुलाको सिराको
अर्को चुला।
खाना वाखाप्लुङ यी आइना यी थाबुत पमा हुने भने त्यसले निकालेर चाहिँ ल्याउनुपर्छ। मैले चाहिँ आउमा सबैको त्यसै गरेर ल्याएँ। आज यहाँ वरिपरिको चाहिँ त टाढा टाढा घर त कहाँ निकाल्नु सक्छ?